पानी भरिरहेको छ गाइज, हेर्नु त। हिजो पुरै पानी आएको थियो नि त गाइज, हिजो यहाँ त पुरै हेर्नु त ऊ। छाँच बनाउँदैछु है गाइज म अहिले नेचुरल स्टाइलमा छाँच। हिजोको पानीले हेर्नु, यहाँ पानीले रुख समेत ढलाएको छ उता। जतिसम्म टाढामा देखिन्छ पुरै फोहोर मात्र देखिन्छ कि साइडमा। गुड मर्निङ एन्ड नमस्ते, मलाई स्वागत छ नयाँ भ्लग च्यानलमा। सो गाइज देख्न सक्नुहुन्छ मैले यता रुमको चुल्ठो बाँधिसकेँ, किनकि अब कपाल पाल्ने हो नि त फेरि होइन। सो गाइज घरमा चाहिँ त्यो केमा हान्छन् नि दही छाँच होइन, तर हामीले यहाँ चाहिँ यसरी हान्नुपर्छ। हेर्न सक्नुहुन्छ गाइज, हाम्रो घरतिर त्यसलाई भन्छन् बिन्नो होइन, काठको हुन्छ, तर यहाँ चाहिँ नेचुरल चुइखुमको डब्बामा होइन, टौकीको डब्बामा यसरी हान्नुपर्छ साथीहरू। छाँच बनाउँदैछु है गाइज म अहिले नेचुरल स्टाइलमा छाँच। घिउ त बन्दैन तैपनि छाँच बनिहाल्छ। यति छ छाँच। ल गाइज है, म छाँच हान्छु है, छाँच बनाउँछु मै।
अब कोही तर बनाएर
ढक्कन खोलेर फेरि सर जाला गाइज, फेरि बाहिर यति टाइट लगाएको छ। मै बनाउँदा बनाउँदै पसिना निक्लियो। गाइज घिउ, गाइज घिउ आयो, घिउ आयो यार, सानो सानो। ए कन्टिन्यू गरौँ रे, कन्टिन्यू। गाइज आमलाई यसरी खानुपर्छ है राम्रोसँग। गर्मी भयो गाइज। फाइनली गाइज छतमा आइसकेँ म चाहिँ। छतबाट हेर्न सक्नुहुन्छ भ्यू। ओहो गाइज, अब पुरा देखाउँछु म यहाँबाट मौसम हेर्नु। आज काठमाडौँको मौसम गाइज एकदम दामी भएको छ। हेर्नु, पानी चाहिँ कहीँ परिरहेको छैन आज। सबभन्दा म के देखाउँछु यहाँबाट, धरहरा देखाउँछु होइन। धरहरा चाहिँ यो साइडमा पऱ्यो, ऊ टुप्पो मात्र देखिएको छ, त्यो पऱ्यो धरहरा होइन। धरहरा साइड त्यहाँबाट टक्क आयो। अनि स्वयम्भू चाहिँ उता पर देखिएको छैन, यहीँहरू स्वयम्भू पनि देखिन्छ। त्यहाँबाट टक्क आयो, यहाँबाट केही देखिएको छैन गाइज, यताको साइड मात्र देखिएको छ दामी भ्यू। एउटा मन्दिर देखिएको छ बिचमा। त्यसपछि सिधै पहाड देखिएको छ यहाँबाट पुरै मस्तले, हेर्नु मस्तले। पहाड देखिएको छ। चन्द्रगिरी भयो त्यो टाउकोमा होइन, त्यो डाँडामा चाहिँ चन्द्रगिरी टक्क मस्त पहाड देखिएको छ गाई चारैतिर। यो साइड पनि देखाएको छ ऊ त्यो पहाड, यहाँ पनि पुरै चारैतिर पहाड देखिएको छ। जोस भ्यू चाहिँ अहिले दामी देखिएको छ। मौसम सही छ गाई यहाँ अहिले बाहिर चाहिँ। साथीहरू यस्तै छ काठमाडौँको आजको मौसम। आजको मौसम चाहिँ सही छ। गाई छतमा हेर्नु त, मकै छतमा लगाएको छ, हेर्नु छतमा मकै लगाएको छ गाई। तर अरू अरू चिजहरू त लगाउँथ्यो यस्तो यस्तो, तर छतमा मकै चाहिँ पहिलोचोटि देखेँ गाइज मैले। हेर्नु अरू चिजहरू त लगाएको छ सबैले, तर मकै चाहिँ पहिलो टाइम देखेँ मैले।
त लगाएको छ, फुलहरू त लगाएको छ। सो गाइस, हामी बाहिर जानलाई रेडी भइसक्यौँ। आजभोलि मेरो कपाल किन भएको छ कि यस्तो गाइस। चलो बाहर जाके दिखाता हूँ कैसा है बाहर का मौसम। भित्र पानी भरिरहेको छ गाइस, हेर्नु त। हिजो पुरै पानी आएको थियो नि त गाइस, हिजो यता पुरै हेर्नु त, हो पुरै पानीको त्यो माटोको लेदो हो नि त गाइस त्यो। हिजो बिहानको टाइममा आएको थियो कि पानी पुरै, यो पुरै भरिएर उता पारीसम्म पुरै भरिएको थियो कि यो भरिएर पुरै यहाँ घरको भित्र गएर पुरै आएको थियो कि भित्र हिजो। आज त पुरै सुकिसक्यो गाइज। हामी अहिले बागमतीको पुलमा छौँ होइन, बागमती नदीको पुलमा हेर्न सक्नुहुन्छ। आज पानी पुरै घट्या छ। हिजो कति बाढी आएको थियो म देखाउँछु आज। सो फाइनली हामी चाहिँ निक्लिसक्यौँ, 5:30 भइसक्यो। मौसम चाहिँ यस्तो मस्त सुहाना भएको छ कि मस्त, के भनौँ अब। मान्छेहरू टन्न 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 आएका छन्। हिजो बाढी आएर हेर्नु पुरै यो साइडमा पुरै फोहोर यता पुगाएको छ। हिजो पानी आयो भने त ए पुरै कुर कपाड सबै यहाँ ल्याएको छ। हावा यस्तो चलिरहेको छ कि मस्त। यता बाटो थियो मस्त, यस्तो खट यस्तो गरिदियो। यता पुरै पानी थियो कि हिजो बिहान, ए पुरै पानी थियो।
रङ्गले गर्यो ये पानी सियाडी।
क्रिकेट भइरहेको छ, हामी पनि खेल्यौँ। चलो फेर यो साइडबाट जाने हो गाइस। आज हेर्नु कति फोहोर छ यहाँ, पुरै माटो माटो छ। हिजोको पानीले हेर्नु यहाँ कहाँ हो, पानीले रुख समेत ढलाएको छ उता, देखिन्न क्या यहाँबाट। हो पुरै पानीले ढलायो गाइस त्यो। हिजोको पानीले यहाँ पुरै कुर कपाल हेर्नु त यति गरिदियो, पुरै बालुवा यहाँ निकालिदियो बाटोमा यो कुर कपाल। आज पानी त्यति छ, हिजो पानी पुरै यहाँसम्म थियो बिहान। यसको यो बाउन्ड्री भन्दा पनि बाहिर थियो, पुरै यहाँ अट्किया छ। जतिसम्म टाढामा देखिन्छ पुरै फोहोर मात्र देखिन्छ कि साइडमा यहाँमा। गाइस हावा यस्तो चलिरहेछ कि पुरै यस्तो भइरहेछ यार मेरो यो ओभर हावा यस्तो चलिरहेछ कि मस्तले हावा त के हेर्नु मस्त हावा चलिरहेछ। गाइस यो के हो कमेन्ट गर्नु त, यो किन बनाएको हो, त्यो पनि बनाएको छ यो पनि बनाएको छ, किन बनाएको हो कमेन्ट गर्नु। तर यहाँसम्म पानी आएर छ, हेर्नु सक्नुहुन्छ पुरा फोहोर। यो आजसम्म यहाँ पानी भरिएको छ, यताबाट हेर्नु परिरहेको छ गाइस। पुरै आजसम्म सुकेको छैन पानी, पुरै यताबाट यता हेर्नु कस्तो फोहोर फोहोर अड्किएको छ त्यहाँ, हेर्नु सक्नुहुन्छ साथीहरू। यता कति फोहोर अड्किएको छ हेर्नु त। यहाँसम्म आउँथ्यो कि पानी हिजो यहाँसम्म आएको थियो पानी यहाँसम्म। ऊ त्यहाँ पोल छ मस्त। हामी चाहिँ ऊ त्यो पारीबाट आएको, टक्क यहाँबाट टक्क यहाँ हुँदै। यो चाहिँ किन बनाएको होला साथीहरू, सबैजनाले कमेन्ट गरिदिनु होला। यता उता उता पारीसम्मदेखि यहाँसम्म बनाएको छ कि के भयो, सबैजनाले कमेन्ट गरिदिनु होला। सो अहिले चाहिँ हामी यता चाहिँ लास्टै गनाउँदैछ यताको फोहोरले, यता सुकुम्बासी एरिया भयो यो। अहिले चाहिँ हामी मकै खान जाँदैछौँ मस्तले, गरम गरम मकै गाइज।
माथि गाइस पुलको तल पुग्यौँ हामी अहिले। दुईवटा पटरी रहेछ, एउटा यो एउटा यो, ट्रेनको जस्तै देखियो अहिले त। हेर्नु माथि यस्तो छ। यहाँसम्म पानी आएको थियो गाइस अस्ति, हिजो बिहान यहाँसम्म पुरै गनाएर यार पुरै भित्र उ भइरहेको छ क्या। टाइम भइसक्यो हाम्रो 6:30 भइसक्यो। सो गाइज आजको लागि धेरै भयो होइन एक्सर्साइज। ए हेर्न सक्नुहुन्छ गाइज यो हो, हेर्न सक्नुहुन्छ यो हो बागमती नदी। यता मस्त भ्यू देखिएको छ अहिले। ट्याक्कै हामी अहिले पुलमा छौँ। चौपट भयो गाइज। यता मकै पल्ले आन्टी छैनन् त आज, कहाँ गएछन्? अगाडि पनि छैनन् यार। अस्ति त हामी यहाँनिर खाएको यार मकै, आज त छैनन् आन्टी। 7 बजे ट्याक्कै। अब मकै नखाएला आज खाइन के हो मकै गाइज। अगाडि त छैन कोही पनि, ऊ त्यो परसम्म देखाएको छ, त्यो कोही छैन। ठिकै छ, अब यस्तै जाउँ, अब भोलि खाउँला मकै, के छ र गाइज होइन। ल हेर्नुहोस् साथीहरू, हाम्रो यो धोबी खोलाको पुलको भ्यू, नाइट भ्यू। खासै रात परेको छैन तैपनि लाइट बलिसक्यो। रात परेपछि देखिन्छ राम्रोसँग त, रातै परेको छैन त। अनि कहाँबाट देखिला यस्तो लाइट लगाएर छ कि साथीहरू, दिवालीमा लगाउँछ नि त्यो, हो त्यही लाइट झ्यामझ्याम गर्ने। धोबी खोलाको आज भाउ पानीको बाफ हेर्नु कति कम छ। सो गाइज फाइनली गाइज पुगिसक्यो हाम्रो रुममा, रात परिसक्यो। अगाडि हानेको छाजको मही होइन, दहीको महीमा यहाँ घिउ भइसकेको रहेछ। यो गाइज घिउ, यसको भित्र घिउ छ, अलि सानो सानो त घिउहरू छ। अब यसको बनाउने हो तरकारी गाइज। गाइज जहाज उड्यो है, नाइटमा यस्तो देखिन्छ। कति माथि गयो गाइज हेर्नु त, सर माथि। फुल जुम गर्छु म, फुल जुम हो गाइज मेरो यो गयो प्लेन। सो गाइज अहिले चाहिँ हामी यसो हावा खानलाई छतमा आएको छौँ होइन। मस्त गर्मी भयो नि त, खानासाना खाइसकेपछि गर्मी छ यहाँ, त्यही भएर हामी चाहिँ अहिले चिसो हावा खानलाई छतमा आएको छौँ। छतबाट देख्न सक्नुहुन्छ भ्यू यस्तै देखिएको छ अहिले। मौसम पनि आज त भोलि पानी पर्ला जस्तो छ, राति पनि के थाहा, यहाँको मौसम थाहा हुँदैन कि गाइज, राति पानी पर्न सक्छ, त्यही हो, पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यस्तै छ। यस्तै छ। अब हावासावा खाने हो, हिँड्ने हो होइन। सो कस्तो लाग्यो त आजको भ्लग चाहिँ? कृपया भिडियो मन पऱ्यो भने लाइक च्यानल सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। ओके, मिल्नेछौँ त नेक्स्ट भ्लगमा। Okay bye, take care, good night.